हेलो हाई नमस्कार दर्शक नमस्ते। तपाईँ ठ्याक्कै अहिले हेर्दै हुनुहुन्छ श्रम सांस्कृतिक पार्कभित्र रहेको यो ठ्याक्कै गेटैको भित्रमा यहाँ मान्छे बस्ने ठाउँ छ भने यतिकै राम्रो मान्छे बस्ने ठाउँ छ भने यहाँ चाहिँ एकदमै माथि चाहिँ फुलहरू एकदमै राम्रो राम्रो फुलेको छ। तपाईँले हेर्दै हुनुहुन्छ सत्य बोली तितो अनलाइन। र हजुरहरू समक्ष अघि पनि मैले भिडियो गरेको थिएँ अस्तिको दिन पनि, र आज पनि यहाँको हाम्रो श्रम संस्कृति पार्कभित्र रहेका विभिन्न दृश्यहरू देखाउन गइरहेको छु। हजुरहरूले हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ हाम्रो पहिला पुर्खौका यो बाटोमा चाहिँ एकदमै ढाकर बोकेर हिँड्नुहुन्थ्यो अरे। यो ढाकर बोकेर हिँडेको दृश्य चाहिँ यहाँ चाहिँ ढाकर बाको तस्बिर राख्नु भएको छ, हेर्न सक्नुहुनेछ हजुरहरूले। यहाँ चाहिँ एकदमै फोटो खिच्नेहरूको पनि ताती रहन्छ। यहाँ जहिले फोटो खिच्नुहुन्छ, एकदमै रुचाउनुहुन्छ, धेरै फोटो खिच्न रुचाउनुहुन्छ। र हजुरहरू पनि आएर प्रत्यक्ष रूपमा यहाँ चाहिँ फोटो खिच्न सक्नुहुनेछ। र ढाकरको पछाडि के के बोकेको छ त भन्दाखेरि हेर्न सक्नुहुन्छ, एउटा पुन्यु अनि कराई अनि थाल अनि माथि चाहिँ तुमलिट बोक्नु भएको छ। र यहाँ चाहिँ बोरा बोक्नु भएको छ र दुईवटा बोरा चाहिँ खप्टाएर ढाकरले बोक्नु भएको छ र ढाकरले खुकुरी पनि भिर्नु भएको छ र टक्कसँगले यो लाएर यसरी लाएर बिसाइरहनु भएको छ। यो चाहिँ पहिला चाहिँ यहाँ चाहिँ यसरी बोकेर जानुहुन्थ्यो अरे, यस्ता भारी बोकेर। त्यही सम्झनामा चाहिँ यहाँ यसरी बनाउनु भएको छ। र हजुरहरू पनि प्रत्यक्ष रूपमा आएर हेर्न सक्नुहुनेछ। यहाँ पनि ढाकरै हो र हजुरहरू आएर यहाँ समक्ष आएर हेर्न सक्नुहुनेछ। एकदमै रमाइलो बनाउनु भएको छ र यो चाहिँ श्रम गरेर बनाउनु भएको छ। र अझै पनि यहाँको निर्माण कार्यहरू हुँदैछ र यहाँ चाहिँ एउटा एकदमै राम्रो दृश्य रहेको छ, हेर्न सक्नुहुनेछ। ठ्याक्कै धारा जस्तो छ, यहाँबाट चाहिँ पानी आउने ठाउँ रहेछ। एकदमै राम्रो दृश्य देखिरहनु भएको छ। हजुरहरू स्वयं आफैहरू पनि यहाँ धरानको श्रम सांस्कृतिक पार्कभित्र आएर हेर्न सक्नुहुनेछ। र हजुरहरूले एकदमै हेर्नुहोस्, विभिन्न चित्रहरू, विभिन्न नक्साहरू बनाउनु भएको छ, हेर्न सक्नुहुनेछ। यस्तो राम्रो बस्ने ठाउँ बनाउनु भएको छ, हेर्न सक्नुहुनेछ। यत्तिका यहाँ चाहिँ भालेको चिन्ह र यसरी एकदमै बस्ने ठाउँ र यत्तिको राम्रो बनाउनु भएको छ, हेर्न सक्नुहुन्छ। निर्माण कार्य पनि हुँदैछ र हजुरहरू पनि पक्कै पनि यस ठाउँमा आउनुहोला, हेर्नुहोला र एकदमै रमाइलो छ। पक्कै पनि श्रम सांस्कृतिक पार्कभित्र रहेको यो एउटा चौतारी, श्रमदान चौतारी बनाउनु भएको छ र एकदमै रमाइलो ठाउँ रहेको छ। हजुरहरूले देखिरहनु भएको छ, एकदमै विभिन्न चित्रहरू देखिरहनु भएको छ, हेर्न सक्नुहुनु भएको छ। मैले सबै नाम त जानिनँ र हजुरहरूले पनि यो के के को तस्बिर होला र के के को त्यो होला तपाईँहरूले पनि अनुमान गरेर हेर्न सक्नुहुनेछ है, हेर्न सक्नुहुनेछ। हेलो हाई, तपाईँले देखिरहनु भएको छ यो चाहिँ श्रम सांस्कृतिक पार्क धरानभित्र रहेको आरा धरान है, हेर्न सक्नुहुनेछ। यतिको रमाइलो छ, हेर्न सक्नुहुनेछ। यो धरान चाहिँ किन बनाएको भन्दाखेरि चाहिँ जब धरानको नाम चाहिँ राख्नको निमित्त यो आरा काट्दै गरेको आरा धरान र जस्तै यो आरा धरानको यो आरा धरान यहाँ चाहिँ धरान पहिला यसरी आरा काट्नुहुन्थ्यो अरे र यो आरा काट्ने धरान बनाएर यहाँको नाम चाहिँ धरानबाट चाहिँ निर्माण भएकोले चाहिँ यहाँ आरा धरानको पुरानो यात्रा दिलाउनको लागि यो आरा धरान बनाइराख्नु भएको छ। र यहाँ चाहिँ लिम्बूको सिलम तकमा साथै हाम्रो चिन्डोबाट पानी आइरहेको छ, भाइले खाँदैछ।
हेर्न सक्नुहुन्छ सिन्धुबाट पानी आइरहेको छ। हजुरहरूले हजुर हेर्न सक्नुहुनेछ यस्तो यो आरा धरानको दृश्य। र एकजना माथि बसिरहनु भएको छ, एकजना तल बसेर यसरी आरा तान्दै हुनुहुन्छ, चप्पलमा छन् है। पहिलाको पुर्खौको एउटा इतिहास हो है। यो चाहिँ सुता यहाँ यसरी राखिरहनु भएको छ र आरा धरान। र हजुरहरूले आउनुहोला, हजुरहरूले हेर्न सक्नुहुनेछ यो दृश्य। तपाईँहरू प्रत्यक्ष रूपमा आएर हेर्न पनि सक्नुहुनेछ र मेरो च्यानल मार्फत पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। र पक्कै पनि तपाईँहरूलाई म आज यहाँको दृश्य देखाउँदैछौँ र हजुरहरू समक्ष यहाँको विभिन्न दृश्यहरू देखाउने नै छौँ। र हजुरहरू पनि पक्कै पनि मेरो च्यानलमा नयाँ जोडिनु भएको छ भने यस च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यहाँ चाहिँ यसरी एउटा सानो दह छ आरा धरानको स्टम्पमा। यहाँ कछुवा बसिरहेछ, कछुवा र माछाहरू पनि, रातो माछाहरू पनि छ यहाँनिर। हजुरहरू आउनुहोला पक्कै पनि यस हाम्रो च्यानललाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर पनि गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र म यस्ता यस्ता भिडियोहरू सधैँ चाहिँ ल्याउनेछु। र यहाँ चाहिँ हाम्रो शेर्पेनी दिदी हुनुहुन्छ। शेर्पेनी दिदीले चाहिँ तोङ्बा बोकेर यसरी यो तोङ्बा र यसरी सेलरोटीहरू यसरी बोकेर बसिरहनु भएको छ। यसरी चाहिँ बिक्री गर्नुहुन्थ्यो अरे पहिला ठेकी। यो चाहिँ ठेकीमा चाहिँ रक्सी राखेर पहिला बिक्री गर्नुहुन्थ्यो अरे। र हजुरहरू पनि आएर यसमा प्रत्यक्ष रूपमा फोटो खिचेर हेर्न पनि सक्नुहुनेछ। हजुरहरूले आउनुहोला प्रत्यक्ष रूपमा है। भन्दै म यस च्यानलबाट बिदा हुन चाहन्छु। र हजुरहरू पनि आउनुहोला। पहिलोचोटि हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर पनि गरिदिनु म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।